कोनिचिवा, नमस्ते है। आज चाहिँ मैले यो लेसन 9 को चाहिँ ग्रामर लिएर आएको छु है। ग्रामर भनेको चाहिँ हाम्रो अन्तिम ग्रामर, लेसन 9 को चाहिँ लास्ट ग्रामर है। लास्ट ग्रामरमा चाहिँ होइन यही ग्रामर मैले यहाँ व्हाइट बोर्डमा लेखिदिएको छु है। रेन्सु ए भनेको के हो त? प्र्याक्टिस ए है। अनि इचिबानमा हेर्नुहोस् त के लेखेको छ भन्दाखेरि वातासिवा एगागा सुकिदेश है। यहाँ पनि लेखेको छ है, वातासिवा एगागा सुकिदेश भनेको के हो यसको मिनिङ भन्दाखेरि चाहिँ मलाई चाहिँ होइन मुभी मनपर्छ है। एगा भनेको के हो त? मुभी है। मलाई चाहिँ मुभी मनपर्छ भनेर उसले चाहिँ भनेको छ है। अनि यो सुकी आउँदाखेरि मैले अघिल्लो भिडियोमा मैले भनेको थिएँ होइन, यो सुकीले चाहिँ कुनै एउटा वस्तुलाई, एउटा चिजलाई, एउटा नाउँलाई चाहिँ उसले चाहिँ फोकस हानिरहेको हुन्छ क्या, इम्पोर्टेन्ट हानिरहेको हुन्छ। अहिले चाहिँ कसलाई इम्पोर्टेन्ट दिएको छ भन्दाखेरि मन त पर्छ, के मनपर्छ? मुभी मनपर्छ होइन। एगा का सुकी देश। अहिले उसले चाहिँ कसलाई इम्पोर्टेन्ट दिइरहेछ त? एगालाई इम्पोर्टेन्ट दिइरहेछ क्या। यो के हो त? यो नाउन होइन। अनि बिचमा के आयो त? गा पार्टिकल आयो, एगा गा सुकी देश होइन, मुभी चाहिँ मनपर्छ भनेको यसरी है। अर्कोमा जाउँ, वातासी वा सुपोचु गा सुकी देश भनेको के हो त? मलाई चाहिँ स्पोर्ट मनपर्छ भनेर उसले स्पोर्टलाई के गर्यो? इम्पोर्टेन्ट दियो है। त्यसै गरी अर्कोमा जाउँ, वातासी वा खानकोकु रेउरी गा सुकी देश भने के हो त? मलाई चाहिँ कोरियन खाना मनपर्छ, मलाई चाहिँ कोरियाको डिस मनपर्छ भन्यो होइन। मन त पर्छ, अहिले के मनपर्छ? उसले केलाई फोकस दियो त? खानकोकु रेउरीलाई फोकस दियो। त्यही भएर के लाग्यो त यहाँ? गा लाग्यो। त्यसै गरी निबानमा जाउँ, सान्तोसु सान वा साक्का गा जेउजु देश होइन। यो जेउजुले पनि कुनै कुरालाई, कुनै चिजलाई यसले पनि इम्पोर्टेन्ट हानिरहेको हुन्छ है। त्यही भएर चाहिँ अहिले चाहिँ कसलाई इम्पोर्टेन्ट दिएको छ त? फुटबललाई, साक्कालाई होइन। जेउजु भनेको सिपालु, स्किलफुल। के चाहिँ सिपालु, केमा स्किलफुल भन्दाखेरि साक्कामा, फुटबलमा। त्यही भएर के लाग्यो त यहाँ? गा पार्टीको लाग्यो है। सान्तोसु सान वा साक्का गा जेउजु देश भने के हो त? सान्तोसुजी चाहिँ फुटबलमा चाहिँ सिपालु हुनुहुन्छ भने है। त्यसै अर्कोमा जाउँ, सान्तोसु सान वा रेउरी गा जेउजु देश भने है। रेउरी भने के हो त? खाना है, डिस है। सान्तोसु सान वा रेउरी गा जेउजु देश भने के हो त? सान्तोसुजी चाहिँ खानामा सिपालु हुनुहुन्छ। केमा सिपालु? खानामा। अहिले चाहिँ केलाई इम्पोर्टेन्ट दियो त? रेउरीलाई दियो, खानालाई इम्पोर्टेन्ट दियो, अनि गा जेउजु देश भएको है। त्यसो अर्कोमा जाउँ, सान्तोसु सान वा निहोन्गो गा जेउजु देश भने है। सान्तोसुजी चाहिँ जापानी भाषामा चाहिँ सिपालु हुनुहुन्छ भने होइन। सिपालु त सिपालु, कुन चाहिँ भाषामा? जापानी भाषामा। उसले कसलाई इम्पोर्टेन्ट दिइरहेछ अहिले? निहोन्गोलाई दिइरहेछ है। निहोन्गो गा जेउजु देश, जापानी भाषामा सिपालु हुनुहुन्छ यसरी होइन। अब तपाईँ केमा सिपालु हुनुहुन्छ त्यसलाई इम्पोर्टेन्ट दिने अनि गा जेउजु देश। जस्तै मैले अहिले केमा लेखेँ, खान्जी गरेँ एक्जाम्पल है, खान्जी गा जेउजु देश, वातासी वा खान्जी गा जेउजु देश, म चाहिँ खान्जीमा सिपालु छु भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी सानबानमा जाउँ, वातासी वा हिरागाना गा वखारिमास होइन। म चाहिँ हिरागाना बुझ्छु भने, बुझ्नु त बुझ्छु, के बुझ्छु? हिरागाना बुझ्छु। त्यही भएर हिरागाना गा वखारिमास भएको है। वातासी वा खान्जी गा वखारिमास होइन, म खान्जी चाहिँ बुझ्छु, के बुझ्छु? खान्जी बुझ्छु। त्यही भएर खान्जी गा वखारिमास भएको। त्यसै गरी वातासी वा निहोन्गो गा वखारिमास, म जापानी भाषा चाहिँ बुझ्छु, के बुझ्छु? जापानी भाषा बुझ्छु। त्यही भएर वाखारिमासले कसलाई इम्पोर्टेन्ट दियो त? निहोन्गोलाई इम्पोर्टेन्ट दियो। त्यही भएर वातासी वा निहोन्गो गा वाखारिमास भएको, म चाहिँ जापानी भाषा बुझ्छु भन्ने यसरी बुझिन्छ। त्यसै गरी यनबानमा जाउँ, वातासी वा ओखाने गा आरिमास भन्छ। आरिमास भनेको छ है, के छ त? पैसा छ भने। अहिले कसलाई इम्पोर्टेन्ट दियो त? पैसालाई इम्पोर्टेन्ट दियो है। वातासी वा ओखाने गा आरिमास भने के हो त? मसँग पैसा चाहिँ छ भन्ने मिनिङ बुझियो। त्यसै गरी कुरुमा भनेको कार, वातासी वा कुरुमा गा आरिमास होइन, मसँग कार चाहिँ छ भन्ने मिनिङ बुझ्यो। अहिले कसलाई इम्पोर्टेन्ट दियो त? कारलाई इम्पोर्टेन्ट दियो है। के छ त? कार छ। त्यही भएर कुरुमा गा आरिमास भएको है। अर्कोमा जाउँ, वातासी वा याकुसोकु, याकुसोकु भनेको बाचा बन्धन है, प्रमिस है। वातासी वा याकुसोकु गा आरिमास भन्नु है।
मैले चाहिँ वाचाबन्धन गरेको छु भन्ने मिनिङ बुझिन्छ है नेपालीमा यो। मैले चाहिँ प्रमिस गरेको छु भन्ने मिनिङ बुझिन्छ। कसैलाई प्रमिस गरेको होला, त्यही भएर वातासी वा याकुसोकु गा आरिमास। त्यसै अर्कोमा जाउँ, योजी। योजी भनेको व्यक्तिगत काम है, आफ्नो स्पेसल काम हैन। वातासी वा योजी गा आरिमास भने के हो त? मेरो चाहिँ व्यक्तिगत काम छ, छ नि त छ, कस्तो काम छ त? व्यक्तिगत। त्यही भएर उसले कसलाई फोकस गर्यो त? कसलाई इम्पोर्टेन्ट दियो त? योजीले इम्पोर्टेन्ट दियो है। वातासी वा योजी गा आरिमास हैन, मेरो चाहिँ व्यक्तिगत काम छ, मेरो चाहिँ पर्सनल काम छ भनेर यसरी हामीले बुझ्नुपर्छ। त्यसै गरी गोबानमा जाउँ। गोबानमा चाहिँ अब के छ त? कारा छ है। कारा भनेको because है। इसोगासी देश कारा टेरेबियो मिमासेन भने के हो त? बिजी छु हैन, व्यस्त छु, बिजी छु, त्यसैले टिभी हेर्दिन है। व्यस्त छु त्यस कारणले टिभी हेर्दिन भन्ने मिनिङ बुझिन्छ है। निहोन्गो गा वकारिमासेन कारा टेरेबियो मिमासेन भने के हो त? जापानी भाषा बुझ्दिन त्यसैले त्यस कारणले टिभी हेर्दिन भन्ने मिनिङ बुझियो। जिखान गा आरिमासेन कारा टेरेबियो मिमासेन हैन, समय छैन त्यसैले त्यस कारणले टिभी हेर्दिन भन्ने मिनिङ बुझिन्छ। अनि क्वेसन गर्दा कस्तो हुन्छ त? दोसिते, अब यो टेरेबीलाई तल झार्ने है, दोसिते टेरेबी ओ मिमा सेनका हैन, दोसिते टेरेबियो मिमा सेनका, किन why TV हेर्नुहुन्न, किन टिभी हेर्नुहुन्न भन्ने क्वेसन गर्ने। अनि एन्सर माथि छ है, इसोगासी देशकारा टेरेबियो मिमासेन, व्यस्त छु त्यसैले टिभी हेर्दिनँ। यसरी हामीले बुझ्नुपर्छ है त। आजको ग्रामर कस्तो लाग्यो हजुरलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो।